छालाका विभिन्न खालका समस्याहरू हाम्रो समाजमा छन्, विद्यमान छन् र विभिन्न खालका छालाका समस्याहरूमा विभिन्न खालका मलमहरू मार्केटमा एभाइलेबल छ। आज मैले हजुरहरूलाई यसरी नै मार्केटमा चल्ने हेलोबेटासोल र सालिसाइलिक एसिड जुन मिसिएको एउटा क्रिम रहेको छ, जुन एकदम धेरै डाक्टरहरूद्वारा लेख्नुहुन्छ र एकदम धेरै चल्ने यो मलम रहेको छ, यसको बारेमा हजुर स्वास्थ्य टिप्स welcome everyone. म पोखरामा यो फार्मेसीमा औषधि दिने काममा कार्यरत छु। विगत लामो समयदेखि 20 वर्षदेखि यो औषधि दिने कार्यमा कार्यरत छु र हाम्रो फार्मेसीहरूमा धेरै खालका मलमहरू बिक्छन्, डाक्टरहरूले पनि धेरै खालको लेख्नुहुन्छ। तर यो जुन हेलोबेटासोल र सालिसाइलिक एसिड मिसिएको जुन क्रिम छ, यसले काम कसरी गर्छ, कस्तो ठाउँमा लगाउने भन्ने विषयमा विचार गर्दाखेरि यो हेलोबेटासोल भनेको यो स्टेरोइड हो र यो स्टेरोइडले के गर्छ भने प्रोस्टाग्ल्यान्डिन भन्ने तत्त्व हाम्रो शरीरमा जुन उत्पादन हुने प्रक्रिया हुन्छ, जसको कारणले हामीलाई चिलाउने, त्यहाँ चिलाएका ठाउँहरू सुन्निने, दुख्ने, पोल्ने हुने खालका समस्याहरू छन्। त्यो प्रोस्टाग्ल्यान्डिनको जुन मेसेन्जर छ, त्यो मेसेन्जरलाई ब्लक गरेर हाम्रो दिमागमा यो चिलाएको छ, सुन्निएको छ, यहाँ अप्ठ्यारो परेको छ भन्ने कुरालाई रोक्ने गर्छ। केरोलाइटिक एजेन्ट रहेको छ। यो केरोलाइटिक एजेन्टले के गर्छ भन्दा हाम्रो शरीरको जति पनि डेड टिस्युहरू छ, हाम्रो छालामा हुने डेड टिस्युहरू छ, यसले यसलाई चाहिँ बाहिर निकाल्नलाई एकदम मद्दत गर्ने गर्छ र यो कोलबेटासोलसँग मिसाएर दिएको कारणले कोलबेटासोलको जुन काम गर्ने क्षमता छ, पावरमा पनि यसले वृद्धि गर्ने गर्छ र यसरी यसले काम गर्ने गर्छ। र अब लागौँ कस्ता कस्ता छालाका समस्याहरूमा यो दिइन्छ। विशेष गरेर यो स्टेरोइड भएको कारणले गर्दाखेरि एकदम अब अरू किसिमका मलमहरूले ठिक नभयो भने एक्जिमा रोगमा जो चिलाउने, कहिलेकाहीँ चाहिँ फाप्राहरू उठ्ने, त्यहाँ पाक्ने, सुन्निने, होइन, अलिअलि मलम लगाएपछि फेरि जाने, फेरि आइरहने, एकदमै धेरै चाहिँ यो अलिकति समस्या पार्ने खालको यो एक्जिमा भन्ने समस्या हुन्छ। यो एक्जिमा भन्ने समस्या यो लगाइन्छ। त्यसै गरी सोरायसिस अब कोही कालो कोही सेतो खालको पनि हुने गर्छ, तर जो सोरायसिस भन्ने बुझ्नु पर्यो, जो हाम्रो शरीरले जुन मास काँचुली फेरिरहेको हुन्छ, हाम्रो स्किनले आफ्नो चाहिँ रिपेयरिङ गरिरहेको हुन्छ, यो म्याक्सिमम रिपेयरिङ गरेर अनावश्यक चाहिँ धेरै यो अनाधिकृत रूपमा चाहिँ जुन हाम्रो छालाको टिस्युहरू छ त्यो उत्पादन भइरहेको हुन्छ, सेलहरू उत्पादन भइरहेको हुन्छ र भोलि पर्सि गएर सोरायसिस के हुनसक्छ भन्दा फुस्रो एकदम यो मान्छेलाई कुरूपै गराउने जस्तो, यो कत्ला उठे जस्तो, छालाभरि कत्ला उठे जस्तो र यो टाउकोमा पनि आउन सक्ने यस्तो खालको समस्याहरू हुनसक्छ। त्यसले गर्दाखेरि यसको समाधानको लागि पनि हामीले यो चलाइने गरिन्छ। त्यस्तै गरिकन विभिन्न कारणले गर्दाखेरि अब छालाहरू चिलाउन गयो, छालाहरूमा केमिकलको कारणले अथवा विभिन्न खालका किराहरूले छुन गयो अथवा अरू त्यस्ता चिजहरू छोइयो जो हाम्रो छाला चिलाउन गयो, त्यो सुन्नियो, एकदम रातो भएर आयो, तातो भएर आयो र एकदमै यसले चाहिँ अलिकति अप्ठ्यारो खालको अवस्था बनायो भने पनि यो लगाउने गरिन्छ। कुनै पनि चिजले गर्दा, जस्तो अब हाम्रो भनिन्छ नि समाजमा झुसी लिकिरा छोएर भयो, त्यस्तो झुसी लिकिराहरू छोएर पनि लामो समयसम्म रहिरह्यो, त्यो एकदम छाला बाक्लो भएर सुन्निएर रहिरह्यो भने यो युज गरिन्छ। अर्टिकेरियाहरू भइरहेको छ र अर्टिकेरियाहरूमा पनि अब एकदमै लामो समयसम्म त्यो डाब्रा डाब्रा बसिरह्यो, त्यो डाब्राहरू गएन भने नि कहिलेकाहीँ इमर्जेन्सीमा यो मलमहरू लाउन मिल्छ। त्यस्तै गरिकन अब खुट्टाहरू फुटेको जो अब विभिन्न कारणले सिमेन्टीमा काम गर्नेहरू अथवा खेती किसानीमा काम गर्नेहरूको लामो समयदेखि खुट्टा फुटेको छ, मोइस्चराइजिङहरूले मात्रै कम भएन भने यो खुट्टा फुटेकोमा कम गर्नुको लागि मोइस्चराइजिङहरू दिन सकिन्छ। छालाका जुन समस्याहरू जो सिमेन्टीका कामहरू गर्नुहुन्छ, जो कन्स्ट्रक्सन साइटमा धेरै काम गर्नुहुन्छ, अरू मलमहरूबाट एलर्जीहरू कन्ट्रोल भएन भने पनि यसलाई दिने गरिन्छ। त्यस्तै गरी पनि छाला बाक्लो हुने, छालाको एरिया एकदम बाक्लो भएर आउने र चिरा पर्ने, एकदम चिरा परेर जाने त्यस्ता खालका समस्याहरू पनि विथ मोइस्चराइजर। अब हेलोबेटासोल जुन सालिसाइलिक एसिड औषधि जुन छ, यो मिसिएको जुन औषधि छ, यो विशेष गरेर सेबोरिक डर्माटाइटिसहरू जुन टाउकोमा आउने, यो ओइन्टमेन्टमा आउने भएको कारणले गर्दाखेरि जुन टाउकोमा आउने सेबोरिक डर्माटाइटिसहरू छ, जुन टाउकोमा आउने अब कत्ले रोग भनेर भनिन्छ, यो शरीरमा आउने कत्ले रोग टाउकोमा नै आउने गर्छ, त्यसमा पनि चलाइने गरिन्छ, दिने गर्नुहुन्छ। यी काम यो हेलोबेटासोल अथवा सालिसाइलिक एसिड लगायतका औषधिहरूले गर्ने गर्छ। अब यसका ब्रान्डहरू बजारमा धेरै हुन सक्छन्, जस्तो मैले नाम लिइहालेँ हेलो मिसिएका धेरै कम्पनीका ब्रान्डहरू हुन सक्छन्, तर पनि मार्केटमा चलेको एकदम धेरै चल्ने ब्रान्ड भनेको हेलोबेट या यो दुईटा कम्पनीको नेपाली मार्केटमा एकदम धेरै बिक्री वितरण रहेको छ। हेलोबेटासोल यसमा 0.05 mg रहेको हुन्छ भने सालिसाइलिक एसिड यसमा 0.03 mg हुने गर्छ। यो विभिन्न खालका छालाका समस्याहरूमा चलाइने गरिन्छ, खालको आउने गर्छ। कोही ग्राम कम्पनीको 10 ग्राम मात्र छ, कसैको 10, 20, 30 रहेको छ। यसरी चाहिँ ग्राम हेरेर आउने गर्छ। पैसा।
त्यही 160 देखि लिएर 420 को हाराहारी, 440 को हाराहारी यसको रेट पर्ने गर्छ। अब हामीले के बुझ्नु पर्यो भन्दा क्लोबेटासोल 0.5% र सालिसाइलिक एसिड 3%, यो 6% वाला पनि हुन्छ। 6% वालाको अहिले मैले कुरा गरेँ होइन, मोस्टली कम्पनीहरूको सालिसाइलिक एसिड 3% र हेलोबेटासोल 0.05% आउने गर्छ। यसैको बारेमा भनिरहेको छु। अब यो मलम लगाउने कसरी, विशेष गरेर यो स्टेरोइड भएको कारणले, सालिसाइलिक एसिड भएको कारणले हजुरले आफ्नो डाक्टरहरूको सल्लाहमै लाउनुपर्छ र यो दिनको एकपटक विशेष चल्ने गर्छ। चल्दाखेरि डाक्टरहरूले अब आफ्नो सदुपयोगले दुईचोटि पनि चलाउन सक्नुहुन्छ। कति समयसम्म लाउने भनेर यो डिपेन्ड गर्छ उसको रोगहरूमा। एक्जिमा, सोरायसिसहरूमा यो लामो समयसम्म पनि चल्न सक्छ, 3-4 महिना अथवा त्योभन्दा लामो समयसम्म पनि चल्न सक्छ। ट्र्यापर गर्दै घटाउँदै ल्याएर लाउन सक्नुहुन्छ। त्यस्तै गरी अब यो औषधि लगाइसकेपछि के कस्ता साइड इफेक्टहरू हुन्छन्? मेनली यो औषधि लगाएपछि त्यो लगाएको एरियाहरूमा एलर्जी हुने, त्यो लगाएको एरियाहरू अरू बढी रातो भएर जाने अनि पोल्ने, त्यहाँ अरू अप्ठ्यारा खालका समस्याहरू आउने, एकदमै घुचे जस्तो हुने, त्यस्ता खालका समस्याहरू आउन सक्छ। त्यो भयो भने यो मलमलाई रोकेर तुरुन्तै हजुर आफ्नो डक्टरलाई कन्सल्ट गर्नुपर्ने हुन्छ। अब कस्ता बिरामीहरूले नलाउने भन्दा विशेष गरेर प्रेग्नेन्ट वुमेनहरूलाई नदिनु होला, जसलाई हेलोबेटासोलहरूको एलर्जी छ, सालिसाइलिक एसिडको एलर्जी छ, तिनीहरूलाई नदिनु होला। यो कासहरूमा अनि त्यसपछि यो टिनिया जुन दाज भनेर भन्नुहुन्छ हजुरहरूले, पैसे दाज भन्नुहुन्छ, जुन छाप्पा छाप्पा गोलो गोलो गरेर बिचमा ठिक भयो जस्तो हुने, तर बाहिर बाहिर चाहिँ गोलो गोलो हुँदै आउने, यो चाहिँ यस्तो खालको टिनिया छ भने यो टिनियामा चाहिँ नलाउनु होला। यो कासहरूतिर, अन्डकोषहरूतिर नलाउनु होला, अरू रातो बनाएर आउँछ यौन अङ्गमा महिला पुरुषको नलाउनु होला। त्यस्तै गरिकन अब आँखा मुखमा नपार्नु होला। र यो चाहिँ मैले भनिहालेँ, यदि हजुरहरूले दाजमा हजुरहरूले लगाइदिनु भयो भने ठुलो असर गर्छ, त्यसमा विदाउट डक्टर कन्सल्ट नलाउनु होला। यो हेलोबेटासोल र जुन सालिसाइलिक एसिडको मिश्रण भएको औषधि छ, यो सकभर अनुहारको भागहरूमा नलाउनु हुन विशेष अनुरोध गरिन्छ, किन भन्दा यसले चाहिँ खालाहरू फाल्ने र यसको साइड इफेक्टमा यसले चाहिँ छालाहरू पातलो गराउने, छालाहरूमा चाहिँ लामो समयसम्म लायो भने छालाहरूको खाला फाल्ने र कहिलेकाहीँ लामो समयसम्म लायो भने छालामा चाहिँ छालामा रौँहरू पनि पलाउने गर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अनाधिकृत रूपमा कुनै पनि ठाउँमा नलाउनु हुन विशेष अनुरोध गरिन्छ। आज मैले यो हेलोबेटासोल र जुन सालिसाइलिक एसिड जुन मिसिएको छ, जसको नाम हेलोसफ्ट एस हुन सक्छ अनि त्यसपछि हेलोबेट एस हुन सक्छ, यस्तो औषधिको बारेमा आज मैले भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो स्टेरोइड भएको कारणले लामो समयसम्म विदाउट डक्टरको सल्लाहमा, विदाउट डक्टर सुपरभिजन नलाउनु हुन विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु।